नेपालका पालिकाहरूको मात्रै खबर हेर्न, सुन्न र पढ्न पाउने एउटै खबर बुलेटिन पालिका खबरमा स्वागत छ। म करिश्मा कार्की। बेलुकी 6 देखि 7 बजेसम्म 1 घण्टा पालिका खबर लिएर प्रत्येक दिन हामी आउँछौँ। आइसिआइडी प्रालीको ब्रान्ड हो पालिका खबर। आजको पालिका खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरबाट। अधिकांश स्थानीय तहले कानून बिनै मनाए संविधान दिवस, अझै पुग्न सकेन गाउँ गाउँमा सिंहदरबार। छथर जोरपाटी गाउँपालिकाको गज्जबको प्रयास, गाउँमै तैनात छन् चिकित्सक। स्थानीय तहका जनताले पाउन थाले सेवासँगै सम्मान, गौरी गङ्गाका जनप्रतिनिधि र कर्मचारी भन्छन् नमस्कार हजुर। परम्परागत बाली संरक्षणमा जुट्यो ढोरपाटन नगरपालिका, कोदो फलाउनेलाई बम्पर पुरस्कार। संविधान दिवसमा राष्ट्रपतिबाट पाए जनप्रतिनिधिले पदक, कामको सम्मान गरेको भन्दै कर्मचारी पनि खुसी। र सामाजिक सञ्जालले बिगार्यो बालबालिकाका आँखा, निशुल्क उपचारमा जुट्यो चौतारा।
यो पालिकालाई नै केन्द्रबिन्दु बनाएर जुन पत्रकारितालाई एउटा अर्कै स्तरमा पुर्याउन जुन प्रयत्न गर्दैछ त्यसको लागि म हार्दिक शुभकामना दिन चाहन्छु। पालिकाहरू सम्बन्धी ज्ञान दिनु भनेको सबैभन्दा नजिक रहेका तह भनेकै जनतासँग पालिका नै हो र जुन अहिले पनि अरूबाट उपेक्षित नै छ एक किसिमले भन्ने हो भने, र विशेष गरी मिडियाको आधारमा भन्ने हो भने पनि जुन यहाँहरूले प्रयत्न गर्नुभएको छ यो प्रयत्न हार्दिक यसको सफलताको म कामना पनि गर्न चाहन्छु र यो मन्त्रालयको यहाँहरूलाई यस विषयमा पुरा सहयोग रहनेछ। पालिकासँगको सम्बन्धलाई हामी हस्तक्षेपको सिद्धान्तको आधारमा होइन, समन्वयको सिद्धान्तको आधारमा अगाडि बढाइरहेका छौँ र कहीँ त्यस्तो पर्यो भने मन्त्रालय यहाँहरूलाई सहयोग गर्न तयार छ। र तर जुन यहाँहरूले अभियान या यहाँहरूले जुन कदम चाल्नुभयो यो अत्यन्त अतुलनीय छ, यसको लागि यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु।
पालिका खबर अब विस्तारमा। आज संविधान दिवस। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देशको संविधान जारी भएपछि मात्र लामो समयदेखि जनप्रतिनिधिविहीन स्थानीय तहले जनप्रतिनिधि पाए। स्थानीय तहले अथाह अधिकार त पाए, तर व्यवहारिक कार्यान्वयन भने अझै हुन सकेको छैन। संविधान बनेको 5 वर्षमा कतिपय गाउँका सिंहदरबारले गजब काम गरेका छन्।
आज संविधान दिवस। प्रदेश तथा स्थानीय तहले कानुन र संवैधानिक अधिकार पाएको 5 वर्ष बित्यो, तर कानुन निर्माणको दृष्टिले भने केन्द्रदेखि स्थानीय तहसम्म नै सन्तोष गर्ने अवस्था छैन। नेपालको संविधानमा व्यवस्था गरिएका 31वटा मौलिक हकको 3 वर्षभित्र कानुन बनाएर कार्यान्वयन गर्ने भनिएको थियो। 3 वर्षभित्र कानुन त बने, तर धेरैवटा नियमावली बन्नै सकेनन्। अझै आवास र खाद्य सम्प्रभुता सम्बन्धी नियमावली बन्न सकेको छैन। 5 वर्षसम्म मौलिक हक नै कार्यान्वयनमा आएको छैन। संविधान जारी भएपछि संविधान अनुरूपका कानुन निर्माणमा नै बढी समय बित्यो। कानुन निर्माणको अवस्था हेर्दा प्रदेश 1मा 26वटा र 4 स्थानीय तहमा 4-4वटा कानुन बनेका छन्। प्रदेश 2मा 21वटा र स्थानीय तहमा 2 कानुन बनेका छन्। बागमती प्रदेशमा 24वटा र त्यहाँ 13 स्थानीय तहमा 13वटा कानुन मात्रै बनेका छन्। गण्डकी प्रदेशमा 27वटा कानुनभन्दा यहाँका स्थानीय तहमा 18वटा कानुन बने भने प्रदेश 5मा 31वटा र त्यहाँको 2वटा स्थानीय तहमा जम्मा 7वटा कानुन बनेका छन्। कर्णाली प्रदेशमा 21 र 19वटा स्थानीय तहमा 19 कानुन भन्दा सुदूरपश्चिम प्रदेशमा 27वटा र त्यहाँका 88 स्थानीय तहमा 1032वटा कानुन बनेका छन्। स्थानीय तहले हालसम्म कम्तीमा 10 देखि बढीमा 40वटासम्म कानुन बनाएर काम चलाइरहेका छन्। एकल अधिकार, संयुक्त अधिकार, साझा अधिकारको विषयमा स्पष्ट किटान हुन नसक्दा कानुन निर्माणमा समस्या देखिए पनि कतिपय स्थानीय तहले कानुन अभावकै बीचमा पनि राम्रो काम गरेका छन्। कानुन अभावकै बीच न्याय सम्पादनसम्ममा पहुँच राख्न थालेका स्थानीय तहलाई बलियो बनाउने हो भने केन्द्र र प्रदेशले स्थानीय तहलाई कानुन निर्माणमा सहयोग गर्न कन्जुस्याइँ गर्न हुँदैन। कतिपय स्थानीय तह भने कानुन निर्माणमा अझै उदासीन पनि देखिन्छन्। आशा गरौँ अर्को वर्ष संविधान दिवस मनाइरहँदा स्थानीय सरकार कानुन नभएकै कारण अलमलमा पर्ने छैनन्।
बुढेसकालमा आमा बुवा वृद्धाश्रममा छाडेर चाडबाडमा फलफुल लिएर भेट्न जाने थुप्रै सहरिया छन्। राज्यले भत्ता दिएर संरक्षण गरेका ज्येष्ठ नागरिकलाई हेयरले हेर्ने र बोझ ठान्ने सहरियालाई भने गतिलो जवाफ दिइरहेको छ धनकुटाको छथर जोरपाटी गाउँपालिकाले।
छथर जोरपाटी गाउँपालिकाका ज्येष्ठ नागरिकलाई अहिले बुढेसकाल लाग्यो, रोगले सताउने भो भन्ने कुराको खासै चिन्ता छैन। उनीहरूले न उपचारका लागि कुनै अस्पताल धाउनु परेको छ, न त औषधि किन्न खर्च नै गर्नु परेको छ। पालिकामा 70 वर्ष पुगेका करिब 700 ज्येष्ठ नागरिक छन्। उनीहरूको उपचारका लागि पालिकाले अहिले घर घरमै स्वास्थ्य उपचार कार्यक्रम सुरु गरेको छ। 2074 सालदेखि सुरु भएको यस कार्यक्रमको लागि पालिकाले 12 जना स्वास्थ्यकर्मीलाई परिचालन गरेको छ। स्वास्थ्यकर्मीको टोली प्रत्येक 4-4 महिनामा वृद्ध वृद्धाको घर पुग्छन् अनि चेक जाँच गरेर औषधिको सेवन, मात्रा र खाने तरिकाबारे बुझाएर आउँछन्।
76-77देखि चाहिँ हामीले 70 वर्षदेखि माथिका सबै ज्येष्ठ नागरिकहरूलाई घर घरमा स्वास्थ्य जाँच कार्यक्रम सञ्चालन गरेका छौँ र उहाँहरूलाई घर घरैमै गएर चाहिँ हाम्रा स्वास्थ्य कर्मीहरू मार्फत सामान्य चेक जाँच पनि गर्ने, परामर्श पनि दिने, दीर्घ रोगीहरूलाई निःशुल्क औषधि पनि वितरण गर्ने हाम्रो कार्यक्रम यो चाहिँ चौमासिक रूपमा हामी गर्ने गर्थ्यौँ र अहिले पनि यो कार्यक्रम जारी छ।
कोही बिरामी हुने बित्तिकै गाउँ गाउँमा स्ट्रेचर बोकेर जानुपर्ने बाध्यता हटेको छ। साथै स्वास्थ्य परीक्षणको चेतना नहुँदा रोग पालेर बस्ने वातावरणको पनि अन्त्य भएको छ। यस कार्यक्रमले ज्येष्ठ नागरिकमा नियमित स्वास्थ्य परीक्षण र सही औषधिको प्रयोग गर्दा बुढेसकालमा पनि स्वस्थ भएर बाँच्न सकिन्छ भन्ने चेतनाको विकास गराएको छ।
यो कार्यक्रम मार्फत खास गरेर स्ट्रेचर बोकेरै ज्येष्ठ नागरिकहरूलाई अस्पताल लैजाने सामान्य दीर्घरोगीहरू निरन्तर औषधि सेवन गर्ने खालकालाई असाध्यै यसले मद्दत गरेको छ। आफ्नो घर घरमै चेक जाँच गर्दा यो साइकोलोजिकल्ली पनि उहाँहरूलाई चाहिँ अलिकति आत्मसुरक्षित, आत्मबल बलियो भएको पनि भएको छ।
ज्येष्ठ नागरिकका लागि तीर्थयात्रा गराउने, सम्मान गर्ने जस्ता कार्यक्रम धेरै भए। अब उनीहरूको स्वास्थ्यप्रति पनि संवेदनशील हुने हो कि?
छथर जोरपाटीपछि अब गण्डकी प्रदेशको ढोरपाटनको कोदोको यो विषय। हजुर बुवा पुस्तामा चामलको भात खानु दुर्लभ थियो। अहिले सहरका हरेक रेस्टुरेन्टमा भने त्यही कोदो ग्राहक लोभ्याउने आकर्षक मेनु बनेको छ। काठमाडौँ लगायतका सहरले कोदो खोजिरहेका बेला बागलुङको ढोरपाटन नगरपालिका भने कोदो कृषकलाई नगदै पुरस्कार बाँड्छ।
नगरसभा मार्फत स्थानीय तहले ल्याउने नीति तथा कार्यक्रमको निकै चर्चा चल्ने गरेको छ। घोषणा गरिएका कार्यक्रम कागजी निर्णयमा मात्रै सीमित भइरहेको बेला ढोरपाटन नगरपालिकाले भने नगरसभा मार्फत चालु वर्ष धेरै कोदो उत्पादन गर्ने किसानलाई नगद पुरस्कार दिने लोकप्रिय नीति अघि सारेको छ। ठुला होस् या साना, सबै होटलका मेनुमा कोदाका परिकार मुख्य हुने र यसको अत्याधिक माग बढेपछि कोदो बाली जोगाउन र उत्पादन वृद्धि गर्न नगरपालिकाले यस्तो योजना ल्याएको हो।
देशबाट पनि भनिहालौँ, परम्परागत खेतीको चाहिँ एकदमै चाहिँ मान्छेहरूले चाहिँ छोड्दै हिँडे र यसरी पलायन भएर नजाउन्, यहीँ बसेर केही गर्न सकुन्, केही आय आर्जनहरू गर्न सकुन् भनेर नगरपालिकाले एउटा प्रोत्साहन स्वरूप परम्परागत कोदो बालीलाई चाहिँ नि सबभन्दा धेरै उत्पादन गर्ने चाहिँ किसानलाई हामीले पुरस्कारको चाहिँ नि व्यवस्थासहित यो अभियान चाहिँ चलाएका हौँ।
परम्परागत बाली संरक्षणमा नगरपालिकाले गरेको पहलप्रति किसान खुसी छन्। यस खेतीमा लागेकाहरूलाई उन्नत बिउ यान्त्रिकरणमा पनि नगरपालिकाले सघाउने भएको छ।
यस वर्ष हामीले चाहिँ प्रत्येक वडामा चाहिँ नि यान्त्रिकरण गर्ने, बिउ मल र यसको लागि चाहिँ दिने भनेर अहिले हामीले चाहिँ करिब करिब चाहिँ नि गत वर्षमा चाहिँ नि 50 लाख सेरोफेरोको चाहिँ हामीले बजेट विनियोजन गरेका थियौँ भने अहिले प्रत्यक्ष नै किसानहरूले लाभ पाउन् भन्नको लागि 1 करोड बजेट चाहिँ प्रत्येक वडा वडामा दिएर कृषिलाई पहिलो प्राथमिकतामा चाहिँ राखिएको छ।
पुरस्कारका लागि नगरपालिकाले यस वर्ष 15 लाख बजेट विनियोजन गरेको छ। नगरले वडासँग समन्वय गरेर कोदो उत्पादनको तथ्याङ्क लिने र तथ्याङ्कका आधारमा बढी कोदो उत्पादन गर्ने किसानलाई पुरस्कार दिनेछ।
गाउँमा सुकिला अनुहार देख्यो कि केही दिन दाता आयो भनेर फुरुङ्ग हुन्छ हाम्रो समाज। नहोस् पनि किन, शारीरिक रूपले अशक्त, गरिब र तल्लो वर्ग भनिएकाहरूलाई विभिन्न नामको राहत दिएर गाउँका जनता लोभ्याएर संस्था चलाउने धेरै छन् देशमा। काभ्रेको नमोबुद्धमा भने काठमाडौँबाट झोला बोकेर पुग्नेको भिड ह्वात्तै बढेको छ। नगरपालिका स्वयं अशक्त जनताको पक्षमा देखिन थालेपछि सुकिलाको उपस्थित शून्य प्राय छ।
स्थानीय सरकारले अपाङ्ग मैत्री नगर निर्माण गर्ने भन्दै आए पनि समयमै आवश्यक प्रयत्न हुन नसकिरहेका बेला नमोबुद्ध नगरपालिकाले भने विशेष कार्यक्रम नै सुरु गरेको छ। सीबीआर कार्यक्रम मार्फत चरणबद्ध रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग र पुनर्स्थापना गर्ने प्रयत्न थालेको नमोबुद्धले सहायक सामग्री वितरण गरेको हो। नगरपालिका परिसरमा जम्मा भएका 60 भन्दा बढी अपाङ्गता भएका व्यक्तिहरूमध्ये केहीले व्हिलचेयर पाए भने त केहीले नर्मल स्टिक र एल्बो स्टिक पाएका थिए।
अपाङ्ग मैत्री नगर बनाउने नीति अनुसार नवबुद्ध नगरपालिकाभित्र रहेका अपाङ्गता भएका व्यक्तिलाई समाजमा पुनर्स्थापना कार्यक्रम CBR अन्तर्गत सहायक सामग्री वितरण कार्यक्रम भनेको छ हामीले।
भर्खरै सम्पन्न सातौं नगरसभाले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई पारिवारिक मिलन, सहयोग र सद्भाव बढाउन विशेष कार्यक्रम सुरु गर्दैछ। अपाङ्ग मैत्री नगर निर्माण गर्ने अभियान अन्तर्गत नमोबुद्धले सीबीआर कार्यक्रम सञ्चालन गरेको हो।
पालिका खबरमा अब पालो ओपन ब्यालेटको। आजको ओपन ब्यालेटमा हामीले संविधान जारी भएपछि स्थानीय सरकारसँग अपेक्षा के थियो, पुरा भए त भनेर सिन्धुली, बर्दिया, बैतडी र झापावासीलाई सोधेका छौँ।
व्यवस्थित ढङ्गले जनताले राखेका अपेक्षाहरू पुरा गर्नका लागि जनप्रतिनिधिहरू जुन योजनाका साथ, इच्छा आकाङ्क्षाका साथ जुन प्रतिबद्धता जनताको बिचमा पुरा गर्ने अठोटका साथ काम गरिरहेका छन्, त्यो भएको हुनाले समय सन्दर्भमा जनताको अपेक्षाहरू पुरा हुन्छ।
खाना माना र नानाको राम्रो व्यवस्था होस्। गरिब विपन्न वर्गकाहरूलाई चाहिँ राम्रोसँग चाहिँ उनीहरूलाई त्यो आफ्नो श्रम गरेर पेटभरि आनन्दले खान पाउन्। गरिबको पनि सुनवाई होस्, गोरीको सुनवाई होस्, अनि सोर्स र फोर्सको चाहिँ यो अन्त्य होस् होइन। त्यही सिद्धान्तमा चाहिँ हामी हिँड्दै पाइला बढाउँदै आयौँ, तर त्यो आशा अपेक्षा चाहिँ अलिकति पुरा नभएको जस्तो लाग्छ।
हामीले अपेक्षा गरेका कुराहरू संविधान जारी भइसके पश्चात कतिपय कुराहरू पुरा हुन सकेका छन्। जनताले सोचेको जस्तो भइरहेको चाहिँ बुझेको छैन। सुधार गर्नुपर्ने कुराहरू धेरै देखिन्छन्।
बनेपछि स्थानीय सरकार बन्यो। स्थानीय सरकार बनिसकेपछि चाहिँ विकास निर्माणका कामहरू धेरै भइरहेका छन्। पुल पुलेसो, बाटोघाटोहरू निर्माण भइरहेका छन्, तर जति हुनुपर्ने हो त्यति अझै भइसकेको छैन।
लगत्तै चाहिँ स्थानीय चुनाव भयो र जनप्रतिनिधिहरू छनौट भइसकेपछि जनताले गुनासो राख्ने ठाउँहरू चाहिँ नजिकमा पाएका छन्। टाढा जानुपर्ने, केन्द्रका नेताहरू चाहिँ गाउँमा पुग्न नसक्ने भएको कारणले गर्दाखेरि पनि अहिले के छ भन्दाखेरि जनताहरूले एकदमै नजिकमा चाहिँ जनप्रतिनिधि पाएर केही न केही हक अधिकारहरू उनीहरूको चाहिँ सुनिश्चित पनि भएको अवस्था छ र विकास निर्माण पनि केही हुँदै गइरहेका छन् र केही हुने चरणमा छन्।
नेपालको शासकीय स्वरूप परिवर्तनपछि जनताले धेरै आशा अपेक्षाहरू राख्नुभएको थियो। त्यसमध्ये जनताका अभिभावकहरू, प्रतिनिधिहरूले पदहरू पाए। जुन अपेक्षा जनताहरूको थियो त्यो सम्पूर्ण जनताले पाउने क्रम चाहिँ जारी छ, तर पाउने जति र उनीहरूले अपेक्षा गरे जति अहिले पनि नपाएको अवस्था मलाई अनुभव भइरहेको छ।
अहिलेका जनप्रतिनिधिहरूले चुनावको बेला जागिर लगाइदिन्छु भनेर भनेको थियो। अहिले त्यस्तो केही पनि छैन। अब आफ्नै मान्छेहरूलाई लगाइरहेका छन्, त्यस्तो केही पनि भएको छैन।
हाम्रो सरकार हाम्रै समाचार, यो हो पालिका खबर। महत्त्वपूर्ण खबर लिएर एकैछिनमा आउने नै छौँ। अबको पालो ब्रेक। ब्रेक अघि मुख्य मुख्य खबर। अधिकांश स्थानीय तहले कानून विनै मनाए संविधान दिवस, अझै पुग्न सकेन गाउँ गाउँमा सिंहदरबार। छथर जोरपाटी गाउँपालिकाको गज्जबको प्रयास, गाउँमै तैनात छन् चिकित्सक। स्थानीय तहका जनताले पाउन थाले सेवासँगै सम्मान, गौरी गङ्गाका जनप्रतिनिधि र कर्मचारी भन्छन् नमस्कार हजुर। परम्परागत बाली संरक्षणमा जुट्यो ढोरपाटन नगरपालिका, कोदो फलाउनेलाई बम्पर पुरस्कार। संविधान दिवसमा राष्ट्रपतिबाट पाए जनप्रतिनिधिले पदक, कामको सम्मान गरेको भन्दै कर्मचारी पनि खुसी। र सामाजिक सञ्जालले बिगार्यो बालबालिकाका आँखा, निशुल्क उपचारमा जुट्यो चौतारा।
आश्विन 1 गतेदेखि आइसिआइडी मिडियाले देशभरका स्थानीय तहहरूलाई केन्द्रित गरेर खबर अनलाइन, पालिका खबर टेलिभिजन कार्यक्रम, पालिका खबर रेडियो कार्यक्रम र मासिक रूपमा पालिका खबर म्यागजिन प्रसारण एवं प्रकाशन गर्न लागेकोमा स्थानीय तहका रूपमा हामीलाई अत्यन्त खुसी लागेको छ। देशभर स्थानीय तहहरूलाई केन्द्रित गरेर आइसिआइडी मिडियाले यो चारवटा प्रसारण एवं प्रकाशनका दूर दराजमा रहेका स्थानीय तहहरूका र केमा रहेका मतलब सुगम ठाउँमा रहेका स्थानीय तहहरूका असल अभ्यासहरूलाई एकअर्कामा बुझ्न र त्यसबाट सिक्ने अवसर दिने र पहुँचविहीनहरूको आवाजलाई देशभर मुखरित गर्ने काममा आइसिआइडी मिडियाले महत्त्वपूर्ण सफलता पाउने कुरामा दुई मत छैन। पालिका खबरभित्रका यी चारवटै प्रसारण एवं प्रकाशन माध्यमलाई सैनामैना नगरपालिका रूपन्देही र मेरो तर्फबाट व्यावसायिक सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
एकातिर स्थानीय तहले लिने विभिन्न शीर्षकको शुल्क, अर्कोतर्फ जग्गाको भारी कर असुली पालिका सरकारहरू जनताबाट सबैभन्दा बढी आलोचित भएको विषय नै कर हो। करमा तर मारिरहेका स्थानीय सरकार भन्दा बेग्लै छवि बनाएर अघि बढ्दैछ नवलपरासीको बर्दघाट नगरपालिका।
बाली लगाउने बेला रासायनिक मल, उन्नत बिउ बिजन, रोग किरा लाग्दा परामर्श र उब्जाएको कृषि उपजले सहजै बजार र उचित मूल्य नपाउँदा किसान हैरान छन्। यो तितो यथार्थलाई मध्यनजर गर्दै कृषि उत्पादकत्व बढाउन र वास्तविक किसानलाई सम्मान गर्न बर्दघाट नगरपालिकाले चालु आर्थिक वर्षको कार्यक्रम र बजेटमै खेती गर्दै आएको जमिनको भूमिकर मिनाहा गर्नेदेखि परिचय पत्र वितरण गर्ने कार्यक्रम अघि सारेको छ।
जो कृषि कर्ममा साँच्चै लाग्नु भएको छ उहाँहरूलाई हामीले पहिचानको लागि हामी यो वर्ष कृषक परिचय पत्र लागू गर्दैछौँ। त्यसको कार्यविधि तयार हुँदैछ र त्यसबाट साँच्चै जो कृषक हो उसले नै लाभ प्राप्त गरोस् भन्ने अभिप्रायले कृषक परिचय पत्र हामीले सुरुवात गर्दैछौँ।
सङ्घीय सरकारले किसानलाई बाँड्ने भनेको किसान परिचय पत्र कार्यक्रम अलपत्र परेको बेला बर्दघाटले भने वास्तविक किसान पहिचान गर्न कार्यविधि नै बनाएर भदौ महिनाभर परिचय पत्र वितरण गर्ने लक्ष्य राखेको छ।
जो प्रोपर कृषक हुनुहुन्छ उहाँहरूलाई कृषक परिचय पत्र वितरण गरेर हामीले भूमिकर मिनाहा गर्ने एउटा ऐतिहासिक निर्णय गरेका छौँ।
कृषिमा नगरले सम्भावना देखाउने काम गर्न लागेपछि किसानहरू थप उत्साहित भएका छन्। किसानलाई दिइने अनुदान र सुविधाका कारण उत्पादन वृद्धि हुने भएकाले नगरपालिकाले ती उत्पादन खरिद गर्न 4 स्थानमा व्यापारिक केन्द्र समेत स्थापना गर्दैछ।
कृषि कर्म भन्यो कि नाक खुम्च्याउने धेरै नेपाली छन्। कोरोना कहरपछि बल्ल चेत खुलेका नागरिक बारी र कौशीमा तरकारी रोप्दैछन्। कृषिमा आत्मनिर्भर भन्ने नारा धेरैले लगाइरहेका छन्। यसको व्यवहारिक कार्यान्वयन भने बर्दिवासले गरिरहेको छ। अहिले कृषिसँग मेयर कार्यक्रमले बर्दिवास आत्मनिर्भरको बाटोमा दौडिँदैछ।
नेपालको कृषि आधुनिकतातर्फ लम्कन नसक्दा किसानहरू कृषिबाट पलायन हुने अवस्थामा छन्। जमिन छ, सिँचाइ छैन, लगानी छ, उत्पादन छैन, बजार छैन, जसले गर्दा बिचौलियाको मारमा तिनै कृषक परिरहेका छन्। कृषिलाई पनि औद्योगिक हिसाबमा अघि बढाउन जरुरी छ भन्ने सोचका साथ बर्दिवास नगरपालिकाले सुरु गरेको मेयर कृषि कार्यक्रमलाई आज किसानका यिनै समस्याको समाधानको रूपमा हेर्न थालिएको छ। यस कार्यक्रमले कृषकको बाली व्यवस्थापनदेखि कृषि उपजलाई बजारीकरणसम्मको काम गर्नेछ, जसमा कृषि केन्द्रको समेत निर्माण गरी कृषकलाई बिउ बिजनदेखि प्रविधि र प्राविधिकको समेत सुविधा प्रदान गरिनेछ।
बर्दिवास नगर क्षेत्रको कृषकहरूको जीवनस्तर उकास्ने, उत्पादन प्रणालीलाई चाहिँ व्यवस्थित र वैज्ञानिक गर्ने, ज्ञान र चेतना सहितको कुरा गर्ने र सामूहिक खेती प्रणालीको विकास गराउने उद्देश्यले हामीले बर्दिवास नगर कृषि कार्यक्रमको चाहिँ सुरुवात गरेका हौँ।
यस कार्यक्रमले बर्दिवासभित्रका सबै भूमिलाई खेतीयोग्य र सिँचाइ योग्य पार्नेछ भने बजार भाउ कम हुँदा किसानका उत्पादनलाई 2 महिनासम्म भण्डारण गर्न मिल्ने चिस्यान केन्द्र पनि निर्माण गर्नेछ। किसान परिचय पत्रदेखि सामूहिक खेतीको समेत अवधारणा अघि सारेको बर्दिवासले कृषिलाई पर्यटनसँग जोडेर यस परियोजना सुरु गरिरहेको छ।
जुन आगामी एक वर्षभित्रै सञ्चालन हुनेमा ढुक्क छन् बर्दिवासका मेयर विदुर कार्की।
बायोडाइभर्सिटी पार्क, त्यसमा चाहिँ 12 बिघाको पोखरी, त्यसमा बोटिङ, फिसिङ लगायतका कुराहरू पनि हामीले राखेका छौँ होइन। यो एग्रो टुरिज्मसँग पनि जोडिन्छ।
नेपालमा कृषिलाई आफ्नो व्यवसाय मान्ने बिरलै छन्। यदि स्थानीय तहहरूले कृषिलाई आधुनिकतातर्फ डोर्याउने हो भने सबैले ढुक्कका साथ म किसान हुँ भन्न सक्ने थिए।
बर्दिवासको कृषिको प्रसङ्गपछि अब भेरीका बालबालिकाको यो विषय। बालबालिका भोलिका भविष्य हुन्। उनीहरूको संरक्षण र शिक्षा दीक्षाले नै आगामी नेतृत्व जन्माउने हो। जाजरकोटको भेरी नगरपालिकाले जस्तै अन्य नगरले पनि बाल संरक्षणमा काम गरिरहेका छन्, तर भेरीको यो प्रयास पनि अलि बेग्लै छ।
बालमैत्री स्थानीय शासन सञ्चालन गर्नका लागि बालबालिकाका अधिकारलाई पूर्ण रूपमा प्रत्याभूत गर्नै पर्छ। बालबालिकाका लागि संविधानले दिएको अधिकार पालना गर्नु र गराउनु तिनै तहका सरकारको प्रमुख दायित्व पनि हो। यही आधारमा नेपालका थुप्रै पालिकाले आफूलाई बालमैत्री पालिका घोषणा गरिसकेका छन् भने कतिपय बालमैत्रीतर्फ उन्मुख छन्। यति बेला जाजरकोटको भेरी नगरपालिका पनि सन् 2021 को अन्तसम्ममा बालमैत्री नगर घोषणा गर्ने अभियानमा जोडतोडका साथ लागिरहेको छ। भेरीलाई यति बेला विद्यालयमा हुने गरेको ड्रपआउट र नगरभित्र हुने गरेको बालश्रम मुख्य चुनौतीको रूपमा उभिएको छ, जुन बालमैत्री घोषणा भएपछि निमिट्यान्नै हुन्छ भन्ने कुरा त्यति सहज भने छैन। साथै बालश्रम रोक्ने नाममा कतै बालबालिकाले आफ्नो जिम्मेवारी र कर्तव्य पनि बिर्सने हुन् कि भन्ने प्रश्न पनि उठ्ने गरेको छ। बालमैत्री नगर भन्न र घोषणा गर्न जति सजिलो देखिन्छ, घोषणा पश्चात पनि यसको निरन्तरता आफैमा जटिल विषय हो। भेरी नगरपालिकामा बालमैत्रीले कुन रूप लेला त्यो त भविष्यले नै निर्धारण गर्नेछ।
चिटिक्क परेका टल्कने घर हुने खानेको एउटा पहिचान थियो कुनै बेला। जस्ता पाता लगाएका घरमा बटुवाहरू पाउन लाग्न जान्थे। सहरहरू कंक्रिट जंगल जस्ता देखिन्छन् अहिले, तर नेपालका विकट गाउँका जनता अझै पनि खरकै छानामुनि छन्। यही नियति भोग्दै आएको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका अब जनताका घरको छाना टल्काउने अभियानमा छ।
2300 गरिब तथा विपन्न परिवारको घरमा अझै पनि खरको छानो भएपछि दिक्तेल रूपाकोट मजुवागढी नगरले उनीहरूलाई सुरक्षित छानोमुनि राख्ने भएको छ। सुक्खा मौसममा खरको छानो उडाउने डर र आगलागीको जोखिम, वर्षामा पानी चुहिने समस्या भएपछि नगरले त्यस्ता छाना विस्थापित गरी जस्ता पाता टल्काउन लागेको हो। छानामा जस्ता पाता हाल्न अहिलेसम्म 80 घरलाई 50,000का दरले नगरले पैसा प्रदान गरिसकेको छ।
घरमा जस्ता पाता लाउन नसकेको चित्राको खरको छाना भएको चाहिँ परिवारहरूका लागि हामीले गरिबका लागि छानो कार्यक्रम भनेर यो कार्यक्रम प्रारम्भ गरेका हौँ। अहिले हामीले यो कार्यक्रम अन्तर्गत 80 घरधुरीलाई जस्ता पाता खरिद गर्नको लागि भनेर प्रति घरधुरी 50,000का दरले 80 घरधुरीलाई चाहिँ हामीले यो कार्यक्रममा समावेश गरेका छौँ।
दिक्तेल रूपाकोट मजुवागढीका जनप्रतिनिधिहरूले निर्वाचनका क्रममा गरेको प्रतिबद्धता अनुरूप सुरक्षालाई मध्यनजर गरेर खरको छानो हटाउन थालेका हुन्।
हाम्रो घोषणापत्रमा स्पष्ट रूपमा हामीले गरिबका लागि छानो कार्यक्रम सञ्चालन गर्छौँ भनेर लेखेका थियौँ। हामी लगभग 2300 घरधुरी अहिले पनि हाम्रो खरको छानो भएका, चित्रको छानो भएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, नागरिकहरू हुनुहुन्छ। उहाँहरू सबैलाई नै हाम्रो कार्यकालमा छानो लगाइदिइसक्ने भन्ने हाम्रो उद्देश्य छ।
जीवनमा राम्रो घर बनाउने रहर जो कोहीलाई हुन्छ। जस्ता पाता छाउन नगरपालिकाबाट पैसा पाएपछि गाउँ बस्तीमा रहेका दिक्तेल रूपाकोटका विपन्न परिवार वर्षातको यो समयमा रङ्गी चङ्गी टिनको छानोमुनि ढुक्क साथ बस्न पाएका छन्। नगरले टिलिक्क घर त टल्काइदियो, तर जीवन?
अब पालो पालिका टकको। पालिका टकमा आज हामीसँग छन् धुलिखेल नगरपालिकाका नगर प्रमुख तथा नेपाल नगरपालिका सङ्घका अध्यक्ष अशोक ब्यान्जु। उनीसँग कोरोना नियन्त्रणमा नगर र सङ्घले गरिरहेको काम लगायतका विषयमा कुराकानी गर्दैछौँ। मा स्वागत छ
हजुर, धन्यवाद छ तपाईँलाई।
मेयरज्यू। कोरोना नियन्त्रणमा नगरले कसरी काम गरिरहेको छ बताइदिनुहोस् न।
नगरपालिका आफैले 50 बेडको आइसोलेसन र 175 बेडको तपाईँको क्वारेन्टाइन बनाएका छौँ। धुलिखेल हस्पिटलमा 75 बेडको आइसोलेसन बनाएका छौँ र धुलिखेल नगरपालिकाभित्र अहिले हामीले कोभिडका लागि चाहिने सम्पूर्ण सामग्रीहरू नगरपालिकाले उपलब्ध गराएका छौँ। स्वास्थ्य कर्मीहरू तैनात गरिरहेका छौँ। धुलिखेल नगरपालिकामा अहिले 57 जना मानिसलाई कोभिडको पोजिटिभ आएको छ। उनीहरूमध्ये हामीले सबैलाई धुलिखेल नगरपालिका र धुलिखेल अस्पतालमा आइसोलेसनमा राखिराखेका छौँ। 400 भन्दा बढी लाई हामीले क्वारेन्टाइनमा राखेर सेवा सुविधाहरू व्यवस्थापन गरेका छौँ। नेपालकै नमुना क्वारेन्टाइन हामीले व्यवस्था गरिरहेका छौँ, जस अन्तर्गत अहिले नेपाल सरकारको स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, नेपाली सेनाले निरीक्षण गरेर पनि जानुभएको छ। र धुलिखेल नगरपालिकाको अहिले कोरोना रोग नियन्त्रण सम्बन्धी र व्यवस्थापन सम्बन्धी स्वास्थ्य कर्मीहरू, जिल्लाको चाहिँ प्रशासन र तपाईँको सुरक्षा निकायहरूसँगको साझेदारीमा हामीले यो काम गरिरहेका छौँ। यसका अतिरिक्त धुलिखेल नगरपालिकाले काभ्रे जिल्लाको 3टा गाउँपालिका महाभारत, खानीखोला र चौरी देउरालीको समेत क्वारेन्टाइनको व्यवस्थापन गरिरहेका छौँ। यो एउटा होल्डिङ सेन्टर पनि भएको हुनाले विदेशबाट आउने दोलखा, रामेछाप, सिन्धुली, सिन्धुपाल्चोक, काभ्रे जिल्ला, भक्तपुर समेतको हामीले कोभिड-19को चाहिँ होल्डिङ सेन्टरको रूपमा काम गरिरहेका छौँ भने काभ्रे जिल्लामा धुलिखेल नगरपालिकाभित्र 3000 स्वाब परीक्षण गर्ने प्रयोगशालाको पनि व्यवस्थापन गरिरहेका छौँ।
हजुर मेयर साहब, तपाईँ अध्यक्ष रहेको नगरपालिका सङ्घले देशभरका प्रमुख र उपप्रमुखको कोरोना बिमा गर्यो, तर आफ्नै पालिकाका जनताले भने यो सुविधा पाएनन् भन्ने गुनासो छ नि, के भन्नुहुन्छ?
जसलाई कोरोना रोगको लक्षण आएको छ उसलाई क्वारेन्टाइनको व्यवस्था र स्वास्थ्य उपचारको व्यवस्था गरेका छौँ। नगरका कोरोना रोग पोजिटिभ आएकाहरूलाई नगरपालिका र धुलिखेल अस्पतालको आइसोलेसनमा व्यवस्था गरेका छौँ र 70 वर्ष नागेका वृद्धहरू र 60 वर्ष नागेका सम्पूर्ण कोरोना रोगीहरूलाई हामीले 50,000को नगरपालिका आफैले कोरोना बिमा गरिरहेका छौँ। यहाँको स्वास्थ्यकर्मी, दलितहरू, अपाङ्गहरूको स्वास्थ्य बिमा गरिदिएका छौँ। नगर स्वास्थ्यको अभियान सुरु गरेका छौँ, जस अन्तर्गत चाहिँ धुलिखेललाई हेल्दी सिटी बनाउने भनेर 50 लाख बजेट व्यवस्थापन गरेर प्रदेश सरकारले पनि यसमा साझेदारी गरेर नेपालको नमुना स्वास्थ्य केन्द्रको रूपमा स्थापना गर्ने भनेर हामीले काम गरेका छौँ। त्यसैले सुविधा पाएको छैन भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्दैन।
हजुर मेयर साहब, स्थानीय सरकार सञ्चालन ऐन संशोधनमा जुट्नु भएको छ, कहाँ पुग्यो प्रगति?
अहिले हामीसँग भएका ऐन कानुनहरूमा अधिकार क्षेत्रहरू बाँझेका छन्, जसले गर्दा एउटै काम गर्न दुईटालाई अधिकार भएको छ भने त्यस्ता अधिकारहरू हटाउनु पर्नेछ र त्यो हटाउनुको लागि र स्थानीय सरकारलाई स्वायत्त, एकदम अटोनोमस र तपाईँको संविधानले संवैधानिक रूपमा बनाएको स्थानीय सरकारलाई स्थानीय सरकारकै रूपमा काम गर्नका लागि चाहिँ अहिले कानुनमा संशोधन गर्नुपर्छ। त्यो गर्ने कुरा चाहिँ कुनै आश्चर्य र अनौठो विषय होइन, यो निरन्तर प्रक्रियाको विषय हो।
हजुर मेयर साहब, समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा विचार, दृष्टिकोण र हामीले गरेका कामहरू सबैका सामु राख्नलाई तपाईँले बोलाउनु भयो, धन्यवाद।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।
ठुलालाई सम्मान, सानालाई माया नेपाली संस्कार हो यो। तर हाम्रो सरकारी कार्यालय यो संस्कारमा छन् त? प्रश्न स्वाभाविक हो, किनकि सरकारी कार्यालयमा सेवाग्राहीसँग मुन्टो बटार्ने कर्मचारी हामीले भोग्दै र देख्दै आएका छौँ। मुन्टो बटार्ने र अमिलो अनुहार पार्ने कर्मचारीलाई गतिलो पाठ सिकाउँदैछ गौरीगङ्गा नगरपालिका। प्रशासनिक काम लिएर नगरमा आउने सेवाग्राहीलाई मेयरदेखि पिएनसम्मले भन्छन्, नमस्कार हजुर, के सेवा गरौँ?
नमस्कार कसैका लागि सम्मानको विषय हुन सक्छ भने कसैका लागि कुराकानी सुरु गर्ने सजिलो माध्यम। विशेषतः एकअर्काबीच आदर र सम्मानलाई अभिव्यक्त गर्ने हाम्रो पूर्वीय संस्कार नै नमस्कार हो। गौरीगङ्गा नगरपालिकाले एक भिन्न नियम बनाएको छ। त्यो हो नगरपालिकाका कर्मचारीले सेवाग्राहीलाई अनिवार्य रूपमा नमस्कार गर्नुपर्ने। सेवा सुविधा लिन आउने व्यक्ति नै झुक्नुपर्छ भन्ने पुरातन मान्यतालाई चिर्दै नगरपालिकाले नमस्कारलाई अनिवार्य गरेको हो।
कुनै पनि सेवाग्राही कार्यालयमा प्रवेश गर्ने बित्तिकै सेवाग्राहीले नमस्कार गर्नुभन्दा पहिला चाहिँ कर्मचारीले नमस्कार गर्नुपर्छ र त्यो मुस्कान सहितको नमस्कार हुनुपर्छ भन्ने मान्यताका साथ यो अहिले हाम्रो एक किसिमको यो थालनी चाहिँ त्यसरी बसेको छ।
कार्यालयमा सेवाग्राही छिर्न साथ उनीहरूलाई पहिला नमस्कार गर्ने र त्यसपछि सेवा दिने प्रतिबद्धता सबै कर्मचारीले जनाइसकेका छन्। नगरपालिकामा आउने सेवाग्राही पनि अहिले नमस्कार सहितको सेवा लिन पाउँदा दङ्ग छन्।
कर्मचारीसँगको गुनासो जहिले पनि जनताले गरिराख्ने, अब एटलिस्ट हामीले सबै कुरा उहाँहरूले भनेकै समयमा गर्न नसक्दा पनि हाम्रो मुस्कान सहितको नमस्कारले चाहिँ हाम्रो सेवाग्राहीहरू नगरपालिका केही रूपमा सुधार भएको महसुस चाहिँ गरेका छन् भन्ने हामीलाई चाहिँ आभास भएको छ।
गौरीगङ्गा नगरपालिकाले थालेको यो प्रयत्न नेपालका हरेक सरकारी कार्यालयमा लागू गर्ने हो भने सरकारी काम कहिले जाला घाम भन्ने यथार्थ धारणाबाट वाक्क भएका आम जनतालाई केही मात्रामा भए पनि राहत पुग्न सक्छ।
भोजपुरको टेम्के मयुङ गाउँपालिकाको पाँचधारे पोखरी पुग्नु भएको छ। 200 वर्ष पुरानो यो पोखरीमा कुनै बेला हजारौंको भिड हुन्थ्यो, तर अहिले सुनसान छ। पोखरी जनप्रतिनिधि आएपछि पोखरीको मुहार फेरिनेमा ढुक्क स्थानीय अझै पनि निराश नै छन्। कविता खड्काको यो रिपोर्ट।
भोजपुरको टेम्के मैयुङ गाउँपालिका वडा नम्बर 9 मा रहेको पाँचधारे पोखरी प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। विक्रम सम्वत 1844मा धनगञ्ज राईले स्थापना गरेको पोखरी गाउँपालिका र त्यस क्षेत्रका स्थानीयले संरक्षण नगर्दा जीर्ण बन्दै गएको हो। पर्यटकीय स्थल टेम्के डाँडा नजिकैको पोखरी संरक्षण तथा प्रचार प्रसार गर्न सके सयौंको सङ्ख्यामा पर्यटक भित्र्याउन सकिनेमा स्थानीय विश्वस्त छन्।
त्यत्रो हाम्रो लेखर्कको टेम्के मैको पहिचान हेर्नुहोस् न, यो पत्थर हेर्नुहोस्, यसको हेर्नु प्लास्टिकले भरेको हेर्नुहोस्, यसको संरचना हेर्नु, कुनै धारा चलिरहेको छ त? अब कसैले अब यसलाई अहिलेसम्म वास्ता खास गरे जस्तो लाग्दैन।
खोटाङको सिमानामा पर्ने पाँचधारे डाँडाबाट निकै मनमोहक दृश्यहरू देखिन सकिन्छ। नयाँ वर्ष तथा विभिन्न अवसरमा यस क्षेत्रमा पिकनिक मनाउन जाने मानिसहरूको भिड बाक्लै हुने गर्छ। टेम्के मयुङ गाउँपालिकाले पाँचधारे पोखरी क्षेत्रलाई आन्तरिक तथा बाह्य पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिन्छ भनेर थाहा पाउँदा पाउँदै पनि खासै चासो देखाएको छैन।
इतिहासमा यसलाई सम्भावना बोकेको एउटा पर्यटन क्षेत्रमा सम्भावना बोकेको ठाउँ हो यो पनि, जसले गर्दा यहाँ चाहिँ सबैभन्दा मुख्य कुरो लागि पर्नुपर्ने स्थानीयवासीहरू पनि, स्थानीयवासीहरूले चाहिँ अब पोखरीमा भइरहेका यो फोहोर मैलाहरूलाई चाहिँ एउटा समय समयमा यसलाई चाहिँ उचित रूपमा चाहिँ सरसफाइमा ध्यान दिएर अगाडि बढ्नुपर्छ। र यसलाई चाहिँ हामीले सबैले अहिले यो टेम्के मयुङ गाउँपालिका 9 नम्बरको हामी जनप्रतिनिधि लगायत यहाँका सम्पूर्ण प्रबुद्ध व्यक्ति र यहाँका अग्रजहरूसँग सरसल्लाह गरेर यसलाई चाहिँ एउटा पर्यटन क्षेत्रको मूल धरोहर बनाउने एउटा सोच बोकेको छु मैले।
पर्यटकीय ठाउँहरूको प्रचार प्रसार तथा संरक्षण नहुँदा पोखरी नै ओझेलमा परेको छ। त्यसैले यस्ता ऐतिहासिक धरोहरको संरक्षणमा सरोकारवाला निकायको ध्यान जान आवश्यक छ।
भोजपुरको खुकुरी, इलामको बम्बैसन, पाटनको भादगाउँले टोपी र पाल्पाको ढाका कसले पो नसुनेको होला र? पाल्पाको ढाका टोपीको परिचयमा अर्को एउटा परिचय थप्ने योजनामा छन् तानसेन नगरपालिका र रम्बा गाउँपालिका। विदेशबाट फर्किएकालाई बिना धितो ऋण दिएर कृषि कर्ममा लगाइरहेका यी पालिका अब पाल्पाको कृषि भन्न बाध्य पार्ने अभियानमा कम्मर कसेर जुटेका छन्।
पाल्पाका 10 स्थानीय सरकारहरूले कोरोना संक्रमणका कारण विदेशमा रोजगारी गुमाएर गाउँ फर्किएका युवालाई लक्षित गरेर कृषि र पशुपालन कार्यक्रम सुरु गरेका छन्। विदेशको रोजगारी गुमाएर फर्किएका करिब 3000 युवालाई समेट्न नगर तथा गाउँपालिकाहरूले यस्तो कार्यक्रम ल्याएका हुन्। युवालाई कृषि पेसामा आकर्षण बढाउन तानसेन नगरपालिका र रम्बा गाउँपालिकाले बिना धितो सहुलियत ब्याजदरमा कर्जा दिन थालेका छन्। पालिकाहरूले युवाहरूलाई 10 लाख रुपैयाँसम्म बिना धितो ऋण दिनेछन्।
हामीले उहाँहरूलाई सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउने, अनुदानको व्यवस्था गर्ने, यस्ता क्रियाकलापबाट स्वरोजगारमूलक तालिमहरू सञ्चालन गर्ने र तालिमपछि आफूले लिएको सिपलाई नै व्यावसायिक रूपमा अगाडि बढाउने र उहाँहरूले त्यो गरिसकेपछि उहाँहरूलाई हामीले त्यो व्यवसाय सञ्चालन गर्नका निमित्त प्रोत्साहन स्वरूप अनुदानको व्यवस्था गर्ने जस्ता क्रियाकलापहरूमा हामीले जोड दिएर अगाडि बढिरहेका छौँ।
रिब्दीकोट गाउँपालिकाले युवा रोजगार अन्तर्गत कृषि र पशुपालनमा 4,57,80,000 रुपैयाँ विनियोजन गरेको छ। व्यवसाय सञ्चालन भएपछि कृषि बाली र पशुहरूको निशुल्क बिमा गरिनेछ। कृषि पेसालाई व्यावसायिक बनाउन आधुनिक कृषि यन्त्रको प्रयोगमा जोड, सङ्कलन केन्द्र र उत्पादित वस्तु बिक्री केन्द्रको व्यवस्था जस्ता कार्यक्रम ल्याएका छन्।
किसानमा आधारित गाउँ भएको हुनाले, कृषिमा आधारित ग्रामीण क्षेत्र भएको हुनाले किसानलाई खेतीपातीमा र कृषि पेसामा कसरी त्यसलाई इन्भल्भ गर्ने, कसरी त्यसलाई त्यसैमा घुलमिल गराउने भन्ने कुरामा अर्को बजेटको भाग त्यसमा गएको छ।
विदेशबाट फर्किएर गाउँमै कृषि कर्म गर्न चाहने युवालाई स्वरोजगार बनाउन पालिकाहरूले बिना धितो ऋणको व्यवस्था गरेका हुन्। यस्तै उब्जाउका लागि जमिन नभएका युवालाई जमिन उपलब्ध गराउने वातावरण मिलाउन स्थानीय सरकारको पहल भइरहेको छ। 2 वर्षदेखि बाँझो रहेको जमिनमा खेती गर्ने कृषकका लागि प्रति रोपनी 5,000सम्म अनुदान दिने व्यवस्था पनि पालिकाहरूले गरेका छन्।
चिटिक्क पारेर गाजल लगाएका आँखा सौन्दर्यका प्रतीक हुन्। त्योभन्दा पनि महत्त्वपूर्ण आँखा चाहिँ स्वास्थ्य आँखा नै हो। अचेल स्कुल उमेरमै पावरवाला चस्मा लगाउने थुप्रै छन्। आँखाको ज्योति नै नरहे सुन्दर संसारलाई भित्री आँखाले कहाँ देखिन्छ र? बाल उमेरबाटै आँखामा ध्यान दिन चौतारा साङ्गाचोक गढी नगरपालिकाले भने आँखा कमजोर भएका बालबालिकाका लागि बजेट नै छुट्याएर उपचार गरिरहेको छ।
तपाईँको स्थानीय तहले तपाईँका लागि कस्तो कार्यक्रम ल्याएको छ अनि तपाईँका बालबच्चाका लागि के गर्दैछ? प्रश्न अनौठो लाग्न सक्छ, तर सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिकाले बालबालिकालाई ल्याएको एउटा कार्यक्रम जुन साँच्चै नै प्रशंसनीय छ। विद्यालयमा अध्ययनरत बालबालिकामा आँखाको समस्या देखिन थालेपछि नगरपालिकाले निशुल्क रूपमा आँखा जाँच गर्ने गरेको छ। नगरले बजेट नै छुट्याएर विगत 3 वर्षदेखि यो कार्यक्रमलाई निरन्तरता दिँदै आएको छ।
सुरुको फेजमा हामीले पहिलोपटक गर्दाखेरि चाहिँ मेयर साहबले हामीलाई 5 लाख रुपियाँ चाहिँ बजेट छुट्याइदिनु भएको थियो विद्यार्थीहरूको लागि भने। पहिला सुरुको वर्षमा चाहिँ 5 लाख दिनुभयो, अनि त्यहाँबाट चाहिँ पछि हरेक वर्ष चाहिँ 3-3 लाख गरेर चाहिँ नि हरेक वर्ष नै आर्थिक बजेटमै छुट्याएर नै गर्नुभएको छ उहाँले।
जिल्ला सामुदायिक आँखा केन्द्रसँग सहकार्य गरी सुरु गरेको यो अभियानबाट सयौं बालबालिका लाभान्वित भइसकेका छन्। नगरपालिकाले बेला बखतमा विद्यालयमै गएर पनि आँखा जाँच गर्ने गरेको छ, जसले गर्दा विद्यार्थी भाइ बहिनीहरूका लागि यो कार्यक्रम निकै प्रभावकारी देखिएको छ।
यो एकदम राम्रो छ, किनभने जस्तो अघि भने जस्तो 1 मिटर नै नदेख्ने विद्यार्थीले चाहिँ नि चस्मा कम्तीमा उसले चस्मा लगाइसकेपछि त शिक्षकले पढाएको पनि राम्रोसँग देखिने भयो, अरूको भरमा चाहिँ गर्नु नपर्ने भएको भएर उनीहरूलाई चाहिँ पढाइमा चाहिँ एकदम राम्रो हुन्छ।
कुनै पनि कार्यक्रम छनौट गर्दा त्यसको आवश्यकता र प्रभावकारितालाई पहिलो प्राथमिकतामा राख्ने हो भने मात्र त्यसले सार्थकता पाउन सक्छ।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो?
सामान्य ज्वरो र पखालाबाट बिरामी भएकी भोजपुरको हतुवागढी गाउँपालिकाकी उपाध्यक्ष चन्द्रमा राईको उपचारको क्रममा निधन। हतुवागढीवासी शोकाकुल। देशभरका पालिकाहरूमा मनाइयो संविधान दिवस, घर घरमा गरिँदैछ दीपावली। ललितपुर महानगरपालिकामा एकसाथ 4वटा पार्क निर्माण हुने, नगर प्रमुख चिरीबाबु महर्जनले गरे शिलान्यास। हरिवन नगरपालिका शिक्षा शाखाको आयोजनामा शैक्षिक अन्तर्क्रिया सम्पन्न। कोरोना महामारीले बन्द भएका विद्यालय खोल्ने विषयमा छलफल। बुद्धभूमि नगरपालिकाले स्थानीय राजपत्र 7औं खण्ड गर्यो सार्वजनिक, फरक क्षमताका बालबालिकालाई पनि सहयोग। बारागढी गाउँपालिकाद्वारा संविधान दिवसको अवसरमा सरसफाई कार्यक्रम, गाउँपालिकालाई हराभरा बनाउने अभियान। ठाकुरबाबा नगरपालिकाको प्राङ्गणमा संविधान दिवसको अवसरमा वृक्षारोपण कार्यक्रममा जनप्रतिनिधि र कर्मचारीको उल्लेख्य उपस्थिति। कोरोना महामारी नियन्त्रणमा अग्रपंक्तिमा खटिने स्वास्थ्य कर्मीलाई चन्दननाथले गर्यो सम्मान, 14 जना भए सम्मानित।
धरान उपमहानगरपालिकामा अनलाइन कर भुक्तानी सेवा सुरु। अब घर र संसारका जुनसुकै ठाउँबाट पनि कर तिर्न सकिने। रघुगङ्गा गाउँपालिकाले केन्द्रबाट हुने सेवा प्रवाह वडा स्तरबाट सुरु गर्यो। भौगोलिक रूपमा दुर्गम र विकट क्षेत्रका नागरिकलाई सहज।
सर्वप्रथम त पालिका खबर एकैपटक अनलाइन, टेलिभिजन र विभिन्न माध्यमबाट यो सञ्चालनमा आउन लागेको खबर सुन्दा ज्यादै खुसी लागेको छ। स्थानीय तहको गतिविधिहरूलाई, स्थानीय तहको समाचारहरूलाई, स्थानीय तहले गरेका असल अभ्यासहरूलाई र स्थानीय तहलाई सुदृढीकरण गर्नका निम्ति लक्षित गरेर जुन पालिका खबर सञ्चालनमा आउँदैछ, यसका निम्ति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
पालिकाहरूले गरेको नेतृत्व, नीति र व्यवहार, बजेट कार्यक्रमबारे सकारात्मक सन्देश दिने, खबरदारी गर्ने गरी जुन यो खालको चाहिँ नि यो पालिका खबर छ, यसमा 753वटा स्थानीय तहका प्रत्येक गतिविधिसँग जोडिएर नागरिकको सुसूचित हुने अधिकार स्थापित गर्ने अभियान सुरु गर्नुभएकोमा पालिका खबरलाई किर्तिपुर नगरपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो साथ र सहयोग निरन्तर रहनेछ पालिका खबरलाई भन्न चाहन्छु।
अधिकांश ग्रामीण बस्तीको समस्या हो बालबालिकाले बिचैमा पढाइ छाड्ने। विद्यालय तहमा ड्रप आउट रोक्न केन्द्र सरकारदेखि अन्तर्राष्ट्रिय दात्री निकाय जुटिरहेकै बेला झापाको अर्जुनधारा नगरपालिका भने आफ्नै खर्चमा नानीसँग ज्ञानी अभियानमा जुटेको छ।
अनुभव, विचार आदान प्रदान र मार्गदर्शनले व्यक्तिको जीवन परिवर्तन हुन्छ र गर्न पनि सकिन्छ। यही मान्यतालाई आत्मसात गर्दै अर्जुनधारा नगरपालिकाको नगरसभाले माध्यमिक तहमा अध्ययनरत विद्यार्थीमाझ नानीसँग ज्ञानी कार्यक्रम सुरु गर्ने निर्णय गरेको छ। जिल्लाका सरकारी कार्यालयका प्रमुख, जनप्रतिनिधि, चिकित्सक, सेना, प्रहरी लगायतसँग भएका अनुभव आदान प्रदान गरी विद्यार्थीमा उत्प्रेरणा जगाउन नगरपालिकाले यो कार्यक्रम सुरु गरेको हो।
शिक्षा शाखा मार्फत हाम्रो नगरपालिका भित्र रहनुभएका जनपद सशस्त्रका अधिकृत साथीहरू, जवान साथीहरू, त्यसको अतिरिक्त कलाकारहरू, राजनीतिक नेताहरू, उहाँहरूले विगतमा आफ्नो थाँत थलोमा आफ्नो बाल्यकालमा अध्ययन गर्नुभएको, अनुभव गर्नुभएको अनुभवहरू उहाँलाई सिकाएर नानीहरूमा एक खालको उत्प्रेरणा जाग्ने जगाउने काम चाहिँ गर्नुपर्छ भनेर हामीले यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउन खोजिएको।
व्यक्तिको अनुभव र ज्ञान विद्यार्थीमाझ बाँड्ने उद्देश्य राखेर विद्यालयमा प्रत्येक दुई दुई महिनामा नगरपालिकाले नानीसँग ज्ञानी कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको छ। विद्यार्थीहरू बीचमै पढाइ छाड्ने र कुलत तथा दुर्व्यसनीमा फस्ने गरेको पाइएपछि अर्जुनधाराको चालु वर्षको नगरसभाले विद्यालयहरूमा यो कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको थियो।
अर्जुनधारा नगरपालिकाको विद्यालय उमेर समूहका विद्यार्थीहरू पठन पाठनमा भन्दा पनि नारा जुलुस आन्दोलनतिर भाग लिने, दुर्व्यसनहरूमा फस्ने, नराम्रा कामहरूमा फस्ने भएको कारणले गर्दाखेरि नगरपालिकाले गम्भीरतापूर्वक मध्यनजर गरेर नानीहरूसँग ज्ञानी प्रोग्राम भनेर हामीले अगाडि बढाउन खोजिएको।
विभिन्न क्षेत्रमा कार्यरत व्यक्तिहरूको अनुभव र सिकाइ विद्यार्थीमाझ बाँड्दा उनीहरूको जीवनमा सकारात्मक परिवर्तन आउने अर्जुनधारा नगरपालिकाले अपेक्षा गरेको छ।
राम्रो काम गर्नेले नै हो सम्मान पाउने। संविधान दिवसको अवसर पारेर राष्ट्रपतिबाट विभिन्न विभूषण घोषणा भएको छ। 500 जना बढीले यो सम्मान पाउँदा जनप्रतिनिधि भने औलामा गन्न सक्ने मात्र परे। कस कसले पाए त विभूषण र पदक, अबको खबरमा।
गाउँ तथा नगरमा अहोरात्र खट्ने जनप्रतिनिधि तथा प्रमुख प्रशासकीय अधिकृतहरूले पनि संविधान दिवसको अवसरमा पदक तथा विभूषण पाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीलाई पदक तथा विभूषण प्रदान गरेकी हुन्। राष्ट्रपतिबाट बागलुङको ढोरपाटन नगरपालिकाका नगर प्रमुख देवकुमार नेपाली, सङ्खुवासभाको खाँदबारी नगरपालिकाका नगर प्रमुख मुरारी खतिवडा, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाकी उपप्रमुख बिनादेवी राईले सम्मान प्राप्त गरेका हुन्। त्यस्तै हुम्लाको अदामचुली गाउँपालिकाका अध्यक्ष दल फडेरा, मोरङको सुन्दर हरैचा नगरपालिकाकी उपप्रमुख धनमाया तामाङ, झापाको दमक नगरपालिकाकी उपप्रमुख गीता अधिकारी र प्रमुख प्रशासकीय अधिकृत गणेश प्रसाद तिमल्सिना पनि विभूषित भएका छन्। सोलु दुधकुण्ड नगरपालिकाकी उपप्रमुख कल्पना राई, बुढीनन्दा नगरपालिका बाजुराकी उपप्रमुख सृष्टि रेग्मी पनि विभूषित हुने सूचीमा परेका छन्।
पदक तथा विभूषण पाएपछि जनप्रतिनिधिहरू हौसिएका छन्।
राज्यले एउटा सम्बोधन गर्यो, राज्यले कामको चाहिँ सन्दर्भलाई सिलसिलालाई अलिकति जोड्यो, मलाई उत्साह थप्यो, मलाई प्रेरणा दियो भन्ने हिसाबले मैले अनुभूति गरेको छु यो विषयलाई।
हामी संविधान लागू, संविधान कार्यान्वयन गर्ने दिशामा देश सङ्घीयताको पहिलो प्र्याक्टिसको रूपमा प्रमुख भएर काम गरिरहँदाखेरि धेरै अप्ठ्यारा चुनौतीहरूको बिचमा काम गरिराख्नु परिरहेको छ र ती अप्ठ्यारा चुनौतीहरूलाई सामना गर्दै जानको निमित्त यसले थप हौसला प्रदान गरेको छ र यसले आगामी दिनमा काम गर्नको निमित्त र सबैसँग समन्वय र सहकार्य गर्नको निमित्त थप चाहिँ आफूप्रति उत्साहित भएको पनि म व्यक्त गर्न चाहन्छु।
राष्ट्रपतिबाट बुटोल उपमहानगरपालिका रूपन्देहीका प्रमुख प्रशासकीय अधिकृत चक्रपाणी शर्मा, आदिखोला गाउँपालिका वडा नम्बर 6 स्याङ्जाका वडा अध्यक्ष कृष्णप्रसाद ढकाल, काठमाडौँ महानगरपालिका वडा नम्बर 4 का अध्यक्ष मोहन विष्ट, महानगरकै वडा नम्बर 10 का वडा अध्यक्ष दीपक केसी पनि राष्ट्रपतिबाट विभूषित भएका छन्। विभिन्न क्षेत्रमा उत्कृष्ट कार्य गर्ने 594 जना कर्मचारी, पेसाकर्मी र नागरिक विभूषित हुँदा स्थानीय तहका जनप्रतिनिधि र कर्मचारी भनी 13 जना परेका हुन्।
पालिका खबर बुलेटिनको अन्ततिर छौँ। मुख्य मुख्य खबर पुनः एकपटक। अधिकांश स्थानीय तहले कानून बिनै मनाए संविधान दिवस, अझै पुग्न सकेन गाउँ गाउँमा सिंहदरबार। छथर जोरपाटी गाउँपालिकाको गज्जबको प्रयास, गाउँमै तैनात छन् चिकित्सक। स्थानीय तहका जनताले पाउन थाले सेवासँगै सम्मान, गौरी गङ्गाका जनप्रतिनिधि र कर्मचारी भन्छन् नमस्कार हजुर। परम्परागत बाली संरक्षणमा जुट्यो ढोरपाटन नगरपालिका, कोदो फलाउनेलाई बम्पर पुरस्कार। संविधान दिवसमा राष्ट्रपतिबाट पाए जनप्रतिनिधिले पदक, कामको सम्मान गरेको भन्दै कर्मचारी पनि खुसी। र सामाजिक सञ्जालले बिगार्यो बालबालिकाका आँखा, निशुल्क उपचारमा जुट्यो चौतारा। आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन न्युज पोर्टल www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। नमस्ते।